मैले सबभन्दा बढी रुचाएको कलाकार पान सिंह तोमर फिल्म हेरेपछि सबभन्दा बढी मन परेको कलाकार इरफान खानको मृत्यु भएको छ हिजो। पान सिंह तोमर एउटा साँच्चैको डाका बनेको मान्छे, एउटा एथलेट कसरी डाकामा रूपान्तरित भए, एउटा एथलेट कसरी डाकामा रूपान्तरित भए, समाजको परिवेश, समाजले कसरी एउटा सामान्य मान्छेलाई अपराधी बनाउँछ भन्ने कुराको ज्वलन्त उदाहरण हो पान सिंह तोमर। र पान सिंह तोमरकै सेरोफेरोमा, यो डाकाको सेरोफेरोमा बनेको फिल्मको नाम पनि पान सिंह तोमर नै हो। यो फिल्म मैले हेर्दा यसमा इरफान खान डाकाको रोलमा थिए र त्यो रोल उनले यति राम्रो, यति न्याय गरेका थिए, त्यसले इरफानप्रति मलाई एक किसिमबाट म उनको फ्यान बन्न पुगेँ। र एउटा डायलग इरफान खानको त्यो फिल्ममा कहिले पनि नबिर्सिने खालको छ। त्यो डायलग के थियो भने, पत्रकारले डाकालाई सोध्छ, पान सिंह तोमरलाई, सम्बोधन डाकाबाटै गर्छ, तपाईँ कसरी डाका हुनुभयो? त्यसपछि यो डाका रिसाए र उनले भने, हामी डाका होइनौँ, हामी डाका होइनौँ, हामी डाका होइनौँ, हामी त विद्रोही हौँ। वास्तविक डाका त सांसदमा छन्, संसदमा छन्, वास्तविक डाकाहरू त संसदमा छन्। किनकि ती संसदहरूकै कारणले, ती सांसदहरूकै कारणले, ती सांसदहरूकै कारणले गर्दा हामी जस्ता एथलेटहरू पनि विद्रोही हुनु परेको छ। अतः यदि देशका नेताहरू सुध्रिनन् भने जनताहरू पनि सुध्रिँदैनन्, उदाहरण म हुँ। यो प्रकारका डायलग त्यो फिल्ममा थियो र यो फिल्म वास्तविक जीवनमा आधारित भएकोले मेरो रुचिको विषय त बन्यो नै र कलाकार इरफान खानले मलाई त्यही बेला साह्रै प्रभावित गर्यो। त्यसपछि मैले उनको अर्को फिल्म हेरेँ, अर्को फिल्म मदारी। यो फिल्म सुरुदेखि अन्त्यसम्म यति मनलाई एकाग्रित बनायो, यति मनलाई एकाग्रित बनायो, ओहो एक्टिङ भनेको त यस्तो पो, ओहो एक्टिङ भनेको त यस्तो पो, ओहो एक्टिङ भनेको त यस्तो पो। यो अनुभूति, यो छाप छोड्यो यो फिल्मले। र अर्को एउटा फिल्म फेरि मैले भन्नै पर्ने फिल्म डेडलाइन हेरेँ, उनकै फिल्म, र त्यो फिल्मले पनि सुरुदेखि अन्त्यसम्म एकाग्रित बनाएको बनाई, बनाएको बनाई, बनाएको बनाई, जसरी ध्यानमा सुरुदेखि अन्त्यसम्म एउटा अद्भुत आनन्दानुभूति भइरहन्छ, यी फिल्मले पनि त्यही आनन्दको अनुभूति दिइरह्यो। त्यसकारण हिजो उनी बिते भन्ने समाचार सुन्दा म झल्यास भएँ, किनकि यति अद्भुत कलाकार, यति जीवन्त कलाकार र 54 वर्षको उमेरमा संसार छोड्छन्, यो अचम्भित बनाउने कुरो भयो मेरो लागि। मैले हिजै उनका इन्टरभ्यूहरू हेर्न पुगेँ। बीबीसीले एउटा इन्टरभ्यू लिएको थियो, त्यसमा उनको सफलताबारे उनलाई सोधेका थिए, किनकि इरफान भारतीय सिनेमा जगतमा मात्रै फेमस मान्छे होइनन्, उनी हलिउडका पनि कलाकार हुन्। हलिउडमा पनि उनले स्लमडग जस्ता संसारले चिनेको फिल्मको कलाकार पनि उनी। त्यसकारण बीबीसीले उनलाई प्रश्न सोध्नु, उनको सफलताको राज सोध्नु स्वाभाविक थियो र सोधे पनि, तपाईँ भारतीय सिनेमा जगतमा मात्रै लोकप्रिय हुनुहुन्न, तपाईँलाई सारा दुनियाँले पनि चिनेको छ, भारतीय सिनेमा जगतले मात्रै होइन। र यसरी एउटा भारतीय कलाकार विश्वविख्यात हुनुमा अथवा तपाईको सफलताको राजको रूपमा हामीले केलाई लिन सक्छौँ? इरफानले हाँसेर भने, सबभन्दा ठुलो कुरा, सफलताको सबभन्दा ठुलो राज रहस्य कुनै चिज छ भने त्यो एउटै चिज छ, त्यो हो आत्मविश्वास। त्यो हो आत्मविश्वास। त्यो हो आत्मविश्वास, आफूप्रतिको भरोसा। याद राख्नुहोस्, यो सारा संसारका युवाहरू जो सफल हुन चाहन्छन्, जो सफलताको लागि लागिपरेका छन्, जो दिनरात सफलताको चिन्तन गर्छन्, त्यसैको लागि मोटिभेसनल सेमिनार लिइरहेका हुन्छन्, त्यसैको लागि किताबहरू पढिरहेका हुन्छन्। र यहाँ एउटा जीवन्त मान्छेको, यहाँ एउटा जीवन्त मान्छेको र जीवन्त जवाफ कि आत्मविश्वास सफलताको लागि सबभन्दा ठुलो कुरा हो कि म प्रति भरोसा हुनु पर्यो। किनकि हामीले कुनै काम गर्दा, कुनै क्षेत्रमा अगाडि बढ्दा, सफलताको लागि अगाडि बढ्दा सबभन्दा ठुलो बाधा नै के हुन्छ? शङ्का बाधा हुन्छ। किनकि सुरुमा सफलता मिल्दैन, सुरुमा सङ्घर्ष हुन्छ। त्यो सङ्घर्षको पीडित सुरुमा जति गाह्रो हुन्छ, अर्को दिनमा आउने वर्षमा झन् बढी गाह्रो भइदिन्छ। हो, त्यसपछि शङ्काका किराहरू पलाउन थाल्छन्। यही सन्दर्भमा मलाई झट्ट याद आएको एकजना व्यक्तित्व फेरि ज्याक मा, जो एसियाकै सबभन्दा धनी मान्छे, अलिबाबाका संस्थापक। उनले भनेका छन् कि तिम्रा आजका दिन गाह्रा छन्, भोलिका दिनहरू झनै गाह्रो हुन्छन्, झनै गाह्रो हुनेछन्, तर पर्सि मात्रै तिम्रो दिनमा सूर्योदय हुनेछ। प्रकारान्तरमा उनले भन्नु खोजेको कुरा यसरी बुझौँ कि जिन्दगी सबैको सहज हुँदैन, कसैको पनि सहज हुँदैन। सुरुमा गाह्रो लाग्छ र कुनै कुरा गर्न खोज्दा झन् गाह्रो हुन जान्छ, झन् जटिल हुन जान्छ। र यो जटिल अवस्था जुन आउँछ त्यो बेला सबभन्दा बढी शङ्का जाग्छ। सेल्फ कन्फिडेन्स लुज हुने बेला त्यो हो, सेल्फ कन्फिडेन्स लुज हुने बेला त्यो हो। अहिले गिटार बजाउन जाँदा या पेन्टिङ गर्न जाँदा या कलाकार हुन खोज्दा या कुनै चिजमा म सफल हुन खोज्दा अहिले मलाई शङ्का लाग्दैन, किनकि यो मेरो इन्ट्रेस्टको विषय हो। तर म छिरिसकेपछि एउटा पिरियड आउँछ, एउटा कालखण्ड आउँछ जहाँ पहिलाभन्दा मलाई गाह्रो हुन थाल्छ र त्यो बेला आत्मविश्वास गुमाउँछन् मान्छेले, त्यो बेला आत्मविश्वास गुमाउँछन् मान्छेले। यही कुरालाई थोमस एल्वा एडिसनले साहित्यिक पारामा, लाक्षणिक भाषामा भनेका छन् कि सफलता खोज्ने मान्छेको यात्रा कस्तो हुन्छ भने सुरुमा उत्सुकतावश कुनै क्षेत्रमा लागिन्छ, अलिकति भित्र छिरिसकेपछि, अलिकति समय बितिसकेपछि अनि रगत चुस्ने जुकाहरू स्याउ स्याउ पलाउँछन्, अनगिन्ती जुकाहरू पलाउँछन् र यिनीहरूले रगत चुस्छन् र यही बेला प्राय मान्छे त्यो जुका देखेर भाग्छन्। त्यही बेला प्राय मान्छेहरू आफ्नो क्षेत्र छोडेर प्राय मान्छे भागिदिन्छन्, प्राय मान्छे भागिदिन्छन्। तर कोही कोही मान्छे मात्रै त्यो जुकालाई पूर्णतया रगत पिलाएर मस्त गरेर त्यो जुका एक एक झरेको हेरेर फेरि अगाडि बढ्छन्, फेरि अगाडि बढ्छन्। हो, यो पुरा जुकाहरूलाई रगत पिलाउने तिमीमा ताकत छ भने बल्ल तिमी सफल हुन्छौ। कुरो त्यही हो। यो आत्मविश्वास गुम्ने एउटा समय आउँछ, आत्मविश्वास गुम्ने एउटा समय आउँछ। त्यो समय कुन समय भन्नाले जब तपाईँ भित्र छिर्नुहुन्छ त्यो बेला शङ्काहरू पलाउन थाल्छ, असफलताहरू एकपछि अर्को हात लाग्न थाल्छ र त्यो बेला थुप्रै शङ्काहरूले तपाईँको आत्मविश्वासलाई कमजोर बनाइदिन्छ।
र त्यो बेला पनि आत्मविश्वासलाई जोगाइराख्न सक्यो भने तपाईलाई रोक्ने ताकत दुनियाँमा कसैको पनि हुँदैन। तपाईलाई रोक्ने ताकत दुनियाँमा कसैको पनि हुँदैन यदि तपाईले त्यो बेला आफूलाई रोक्न सक्यौँ भने। यही सन्दर्भमा इरफानलाई सोधिएको थियो कि आत्मविश्वास त भन्नुभयो तपाईले सबभन्दा ठुलो फ्याक्टर भनेर, तर यो आत्मविश्वास सबैको जोगिँदैन, किनकि फिल्म क्षेत्रमा लाखौँ मान्छे छिर्छन् र खाली हात फर्कन्छन्। फिल्म क्षेत्रमा लाखौँ मान्छे छिर्छन् र खाली हात फर्कन्छन्। यसरी खाली हात नफर्कनको लागि, आत्मविश्वासलाई बनाइराख्नको लागि गर्ने के त? प्रकारान्तरमा उनको जवाफ सुन्नुहोस्। आत्मविश्वास जोगाइराख्नुकै लागि आफ्नो काम जुन छ त्यसप्रतिको समर्पण, त्यसप्रतिको अनन्त प्रेम, कर्मप्रतिको आनन्द सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो। किनभने यदि मैले गरेको काममा मलाई आनन्द आइरहेको छैन, मैले काममा आनन्द लिन सकिरहेको छैन भने मैले लक्ष्यप्रति मेरो ध्यान भट्किरहेको हुन्छ, किनकि काममा आनन्द आउँदैन। अनि म लक्ष्यमा पुग्छु कि पुग्दिनँ शङ्का उब्जिन्छ, अनि लक्ष्यमा पुग्ने विचार प्रबल हुन्छ, लक्ष्यमा पुग्ने विचारले नै मलाई भट्काइदिन्छ। याद राख्नुहोस्, लक्ष्यमा पुग्ने विचारले नै मलाई भट्काइदिन्छ, किनकि मेरो यथार्थ, मेरो वर्तमानमा म सफल भइरहेको हुन्न, मेरो वर्तमानमा सफलता मेरो हातमा छैन, मेरो वर्तमानमा कर्म मेरो हातमा हुन्छ, वर्तमानमा कर्म मेरो हातमा हुन्छ, सफलता मेरो हातमा हुँदैन। अब ध्यान सफलतामा गयो, ध्यान सफलतामा गयो, ध्यान रिजल्टमा गयो भने कर्मलाई न्याय हुँदैन, कर्मलाई प्रेम गर्न सक्दैन। कर्मलाई प्रेम गरेन, कर्मलाई न्याय गरेन र कर्ममा आनन्द आएन भने र स्वाभाविक यदि कर्मलाई न्याय गरेन भने, कर्ममा डुब्न सकेन भने, काममा डुब्न सकेन भने आनन्द आउँदैन। आनन्द आएन भने शङ्का आउँछ, शङ्का आयो भने अनि कर्म कमजोर हुन्छ। त्यो बेला मान्छे आफ्नो फिल्ड छोडेर भाग्छ। बडो सहज र सिम्पल कुरा। त्यसैले इरफानलाई हेर्दा, उनको चरित्रलाई हेर्दा र यो उनको बुझाइलाई हेर्दा, उनको फिल्मको एक्टिङलाई हेर्दा यो कुरा सिद्ध हुन आउँछ, किनकि उनले हरेक एक्टिङलाई बहुत सहजताका साथ, बहुत स्वाभाविक रूपमा बाँचिरहेको हुन्छ। मानौ त्यहाँ एक्टिङ गरिरहेको छैन, कलाकारले बाँचिरहेको छ त्यो पात्रतालाई। ऊ डाकु हुँदा त्यहाँ डाका नै छ, बाँचिरहेको छ। ऊ लभर हुँदा ऊ लभरै भइरहेको छ। Can you imagine it? ऊ जुन भूमिकामा गएको छ त्यो भूमिकालाई पूर्णतया न्याय दिएको हामी देख्छौँ, किनकि उनी त्यहाँ रमाइरहेको हुन्छ। त्यसैले सफल हुनको लागि आत्मविश्वास, शङ्का बिचमा आयो कि सिद्धियो, शङ्का बिचमा आयो कि सिद्धियो, शङ्का बिचमा आयो कि सिद्धियो। अब शङ्का बिचमा नल्याउने कसरी? सिम्पल कुरा छ, सिम्पल कुरा छ। गरेको कर्ममा रमाउन सिक, कर्ममा रमाउन सिक, कर्ममा रमाउन सिक। तिमी यदि कर्ममा रमाउँदैन भने काम छोडेर जाऊ। तिमी यदि कर्ममा रमाउँदैनौ, मात्र कसैको स्याबासी, कसैको आशीर्वाद या कसैबाट पुरस्कारमा रमाउन खोज्छौ भने तिमी युद्ध लड्न अगाडि हारिसक्यौ, तिमी युद्ध लड्न अगाडि हारिसक्यौ। याद राख्नुहोस्, तिमी पुरस्कारको, कसैको आशीर्वादको, कसैको धन्यवादको इन्तजारमा छौ भने काम छोडेर गए पनि हुन्छ, तिमी युद्ध लड्न अगाडि हारिसक्यौ। यो सन्देश इरफानबाट हामीले लिन सक्छौँ। रह्यो कुरा, उनी क्यान्सरबाट बिते र क्यान्सर हाम्रो शताब्दीको सबभन्दा ठुलो त्रासदी पनि हो, किनकि दिनानुदिन क्यान्सर पेसेन्टहरू बढ्दैछन् दुनियाँमा। एकातिर साइकोलोजिकल्ली डिप्रेसनका पेसेन्टहरू बढ्दैछन्, अर्कोतिर फिजिकल्ली क्यान्सरका पेसेन्टहरू बढ्दैछन्। यही सन्दर्भमा म आफू चिकित्सा क्षेत्रको पनि मान्छे भएकोले ठुस्स केही कुरा भन्न मन लाग्यो कि क्यान्सर सेल्सहरू हाम्रो शरीरमा जहिले पनि पलाइरहेका हुन्छन्, जहिले पनि पलाइरहेका हुन्छन्। यो पलाइरहेको सेललाई सफाइ गर्ने काम हाम्रो इम्युन सिस्टमले गर्ने हो। याद राख्नुहोस्, हरेक दिन हाम्रो शरीरमा, हरेक मान्छेको शरीरमा क्यान्सर सेल पनि पलाइरहेका हुन्छन्।
र त्यो पलाएको सेलले हामीलाई क्यान्सरस बनाउँदैन, हामी क्यान्सर पीडित बनाउँदैन। हामीलाई क्यान्सर पीडित बनाउनको लागि त्यो सेलहरू अनियन्त्रित रूपमा बढ्नुपर्छ र त्यसलाई नियन्त्रण गर्ने काम यदि हाम्रो इम्युन सिस्टमले, यदि हाम्रो व्हाइट सेलले गर्न सकेन भने अनि त्यो क्यान्सरको रूपमा रूपान्तरित हुन्छ। यही सन्दर्भमा मैले छुस्स यहाँ जोड्नै नै पर्ने कुरा के हो भने, यदि हाम्रो यो क्यान्सर सेलहरू पलाइरहँदा, दिनदिनै पलाइरहँदा त्यो पलाइरहेको सेललाई यदि शरीरले आफैले खाने वातावरण बनाइदियौँ भने, सफाइ गर्ने वातावरण हामीले बनाइदियौँ भने क्यान्सरबाट मान्छे पूर्णतया बच्न सकिन्छ। याद राख्नुहोस्। त्यसको लागि अटोफेजी भन्ने जुन कन्सेप्ट हो, त्यो कन्सेप्ट मैले धेरैपल्ट भने, आज छुस्स भन्छु कि हामीले 24 घन्टा समयमा 8 घन्टाभित्र खाइभ्याउने, 16 घन्टा पानी बाहेक, हर्बल टी बाहेक केही पनि खाइएन भने यो 16 घन्टाभित्र शरीरका अन्य फोहोरलाई सफाइ गर्नुको साथसाथै त्यो दिनदिनै उत्पादन हुने क्यान्सरस अथवा क्यान्सर सेललाई पनि हाम्रो इम्युन सिस्टमले सफाइ गरिदिन्छ र हामी क्यान्सरबाट बच्न सक्छौँ। त्यसकारण जो मान्छेलाई क्यान्सरदेखि डर छ, क्यान्सर प्रोन छ या क्यान्सरै भइसकेकै मान्छेहरूको लागि पनि एउटा शुभ समाचार के हुनसक्छ त भन्नाले, खाने भनेको 8 घन्टाको विन्डोजमा खाने। सिम्पल्ली बिहान 10 बजे खाइयो भने बेलुका 6 बजे खाइन्छ र बिचमा तपाईँ खाजा खान सकिन्छ या नखाए पनि हुन्छ। र यसरी यदि तपाईँले यो सिस्टममा जानुभयो भने 16 घन्टाको जुन खाली टाइममा जुन दिनदिनै उत्पादन भइरहेको क्यान्सर सेल हरेक मान्छेमा, त्यसलाई सफाइ गर्ने मौका इम्युन सिस्टमले पाउँछ। यो सिस्टम नबुझेका मान्छेहरू, यत्रा ठुला ठुला कलाकार जो धरतीको लागि चाहिने मान्छेहरूले बिदा लिइरहेका छन्, यी कुराहरू नबुझ्नुको कारणले गर्दा, यो कुरालाई नजान्नुको कारणले यो अज्ञानताको चपेटमा यत्रा ठुला महापुरुष देखिने यो फिल्मी जगतका महान हस्तीहरू जसलाई भनिन्छ, यिनीहरू बिदा भएका छन्। त मित्रहरू, यो क्यान्सरको बारेमा मैले थोरै कुरा भने र यसमा दुईवटा अर्को कुरा जोड्न चाहन्छु। रिसर्चले के बताएको छ भने यो शरीरमा क्यान्सर सेलको हुर्कनुको कारण, अब जन्मिने त खाना खाइसकेपछि दिनदिनै जन्मिने नै भयो, र यो अनियन्त्रित रूपमा हुर्कनुको कारण के त, यसको खाना चिनी हुन्छ। त्यसकारण जो मान्छेले गुलियो चिजहरू चिनी बढी खान्छन् ती मान्छेलाई क्यान्सर हुने सम्भावना बढी हुन्छ, किनकि त्यो क्यान्सर सेलको फुड, उसको खाना आहार नै सुगर हो। त्यसकारण सुगर कमभन्दा कम या जिरो लेभलमा लग्नु पनि क्यान्सरबाट बच्ने एउटा माध्यम हुन्छ। र अर्को कुरा, क्यान्सरको लागि सबभन्दा ठुलो घातक औषधि, क्यान्सरको लागि नेचुरल औषधि के त, अक्सिजन। जति हाम्रो शरीरमा अक्सिजनको लेभल बढ्छ त्यति क्यान्सरका सेल्सहरू बढ्न पाउँदैन। जति हाम्रो ब्लडमा या रगतमा जति रगतमा हाम्रो रगतमा क्यान्सर सेल बढ्दै गए पनि यदि अक्सिजनको लेभल पनि त्यही लेभलमा, त्यही तुलनामा बढ्दै गयो भने हामी क्यान्सरबाट बच्न सक्छौँ। र अक्सिजन एउटा त गहिरो गहिरो सास तान्ने अभ्यासबाट, सिधा बस्ने बडी पोस्चरबाट अक्सिजन हामी बढी प्राप्त गर्छौँ भने अर्को कुरा अक्सिजन जहाँ बढी हरियालीहरू छन्, प्लान्टहरू छन्, ती ठाउँमा तुलनात्मक रूपमा अक्सिजनको मात्रा बढी पाउने गर्छ। अतः यो आजको हामीले प्रसङ्गमा इरफान खान दिवंगत भइसकेको कारणले उहाँसँग हामीले सिक्नुपर्ने कुरा, प्रेरणा लिनुपर्ने कुरा आजको भिडियोमा यहाँहरू समक्ष पेश गरेँ। र यहाँहरूलाई मलाई भन्दा थुप्रै इरफानको बारेमा जानकारी छ भने यहाँहरूले लेख्न सक्नुहुनेछ। Thank you. जय होस्।